इरान विरुद्ध युद्ध सुरु भएदेखि नै स्ट्रेट अफ होर्मुजबाट आफ्ना कार्गो जहाजहरू वारपार गर्न नपाउँदा अधिकांश देशहरू छटपटाइरहेका बेला र डोनाल्ड ट्रम्पलाई पनि अब यो खुलाउनु प्रतिष्ठाको विषय बनेका बेला भारत भने निर्वाध यहाँबाट आफ्ना जहाजहरू ल्याइरहेको छ। जबकि युद्ध सुरु गर्नु ठिक अघि प्रधानमन्त्री नरेन्द्र मोदी बेन्जामिन नेतान्याहुलाई भेट्न इजरायल पुगेका थिए, जसलाई इरानले राम्रो मानेको थिएन। तथापि होर्मुज जलडमरूमा अन्यका जहाजहरूमाथि इरान र उसका समर्थक समूहहरूको आक्रमण जारी हुँदा भारतीय जहाजहरू भने सुरक्षित रूपमा यहाँबाट आवागमन गरेका छन् र अहिले यस पछाडिको कारण पनि खुलेको छ। वास्तवमा इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको मृत्युप्रति समवेदना प्रकट गरेपछि भारतलाई स्ट्रेट अफ होर्मुजबाट ग्यास ल्याउने बाटो खुलेको छ। अमेरिका र इजरायलले आक्रमणबाट इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी मारिएपछि भारतले 5 दिनसम्म केही प्रतिक्रिया दिएको थिएन। संयुक्त आक्रमणको सुरुवातमै फेब्रुअरी 28मा सर्वोच्च नेता खामेनी सहित कैयौं वरिष्ठ सैन्य र राजनैतिक अधिकारीहरू मारिए। तर सो हमलाको केही दिन अघि मात्रै इजरायल भ्रमणमा गएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले त्यसबारे केही पनि टिप्पणी गरेन। खामेनीलाई मारेको जवाफमा इरानले 2 दिनपछि आफ्नो नजिकै रहेको साँघुरो समुद्री मार्ग स्ट्रेट अफ होर्मुज बन्द गर्ने घोषणा गर्यो। यो जलमार्ग प्रयोग गरेर विश्वको करिब 25% कच्चा तेल र करिब 20% ग्यास पैठारी हुन्छ। त्यो बन्द हुँदा तेल आपूर्ति कम भएर अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ बढ्यो। फलस्वरूप विश्व अर्थतन्त्रमा नै नराम्रो प्रभाव पर्यो। भारतले सो जलमार्गबाट खाना पकाउने ग्यास र कच्चा तेल ल्याउने भएकाले इरानको सो कदमले भारतलाई पनि अप्ठ्यारो पर्यो। भारतमा खपत हुने ग्यासको करिब 90% सोही जलमार्ग प्रयोग गरेर आयात हुन्छ। भारतले केही हप्तासम्म पुग्ने तेल भण्डार राख्ने गरे पनि धेरै दिनसम्म पुग्ने गरी खाना पकाउने ग्यास भण्डार गर्न नसक्ने भएकाले भारतलाई पनि समस्या पर्न सक्ने खतरा भयो। त्यसैले खामेनीको हत्या भएको 5 दिनपछि मार्च 5मा बल्ल भारतका विदेश सचिव विक्रम मिश्री दिल्ली स्थित इरानी दूतावासमा गएर समवेदना प्रकट गरे। त्यहाँ रहेको समवेदना पुस्तिकामा हस्ताक्षर गरे। त्यसपछि भारतीय विदेश मन्त्री एस जयशंकरले इरानी समकक्षी अब्बास अराघचीसँग फोनमा कुराकानी गरे। त्यसपछि कूटनीतिक प्रक्रिया सुरु भएर एक हप्तापछि बल्ल इरानले भारतका लागि ग्यास बोकेका दुईवटा जहाजलाई हर्मुजको जलमार्ग प्रयोग गर्न दिएको भनेर ब्लुमबर्गले लेखेको छ। खामेनीको मृत्युमा भारतले समवेदना प्रकट गरेको अघिल्लो दिन 183 जना नौसैनिक भएको एक इरानी युद्धपोत भारतको कोचीमा रोकियो। भारतमा भएको नौसैनिक अभ्यासमा भाग लिएर घर फर्कदै गरेको अर्को एक इरानी युद्धपोतलाई त्यसै दिन श्रीलङ्का नजिकैको समुद्रमा अमेरिकाले प्रहार गरेर ध्वस्त पारेको थियो। अरू इरानी युद्धपोतमाथि पनि अमेरिकाले प्रहार गर्ने डरले इरानले आफ्नो युद्धपोत भारतमा राख्न अनुमति मागेको थियो। यता चिनिया नाविकले भने स्ट्रेट अफ होर्मुजमा आफूमाथि आक्रमण भएको बताएका छन्। इरान युद्ध सुरु भएपछि हप्तौंदेखि अवरुद्ध रहेको महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ होर्मुजमा चिनिया नाविकहरू आक्रमणमा परेको बताएका छन्। एक नाविकले शुक्रबार एएफपीले प्राप्त गरेको एक ग्रुप च्याटमा लेखेका छन्, हामीमाथि आक्रमण भएको छ। द्वन्द्व सुरु भएदेखि खाडीमा फँसेका एक कामदारले उपलब्ध गराएको म्यासेजिङ एप विच्याटमा चिनिया भाषामा भएको कुराकानीले त्यहाँका नाविकहरूले अहिले सामना गरिरहेका खतराहरूको ज्वलन्त चित्र चित्रण गर्दछ। उनीहरू प्रतिनिधि पात्र मात्र भएको र यो विश्वभरका अन्य नाविकका लागि पनि लागू हुने बताइएको छ। तेलको धनी खाडीबाट एक महत्त्वपूर्ण ढुवानी मार्ग स्ट्रेट अफ होर्मुजको सङ्कटले विश्व बजारलाई हल्लाएको छ, जसले ऊर्जा लागतमा लामो समयसम्म वृद्धि हुने डर बढाएको छ। नाविकले गरेको पोस्टमा भनिएको छ, उनीहरू ओसन प्रीतिमा फँसेका छन्। कार्गो चालकले बिहिबार समुद्र पार गर्न खोज्दा बन्दुकको गोली र रकेट लन्चर आक्रमणमा परेका थिए। एएफपीले जहाजमा आक्रमण भएको नाविकको रिपोर्टलाई पुष्टि गर्न सकेको छैन। पहिचान सार्वजनिक नगरिएका नाविकले लेखेका छन्, भाग्यवश चालक दलका कुनै पनि सदस्य घाइते भएनन्। कुराकानीमा अन्य नाविकहरूले लेखेका छन्, तिमीहरू साँच्चै जिद्दी छौ, हामी समुद्र पार गर्दैछौँ, यो केवल भाग्यको कुरा हो कि कसैलाई चोट लागेन, अर्कोले पोस्ट गरेका छन्। हामी केवल एकोहोरो बनेका छौँ किनकि हामीले विवेक शून्यताको अवस्था देखेका छौँ, मूल नाविकले लेखेका छन्।
यी सन्देशहरूले आधुनिक अर्थव्यवस्थालाई इन्धन दिने अन्तर्राष्ट्रिय रसद नेटवर्कमा मित्रताको लागि भावना व्यक्त गर्दछ। बिग्रिएको जहाज अहिले दक्षिणी इरानको बन्दरगाह सहर बन्दर अब्बास नजिकैको पानीमा अड्किएको छ र निरीक्षणको पर्खाइमा रहेको उनले बताएका छन्। सामुद्रिक यातायात अनुगमन गर्ने साइटले शुक्रबार बन्दर अब्बासमा जहाजहरूको लाइन देखिएको छ। हामीलाई कथित आक्रमणको बारेमा कुनै चेतावनी प्राप्त भएको थिएन, नाविकले भने। मध्यपूर्व युद्धको चौथो हप्ता नजिकिँदै जाँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको प्रशासनका अन्य शीर्ष अधिकारीहरू यो अवस्थाको अन्त्य कसरी हुन्छ भनेर जवाफ दिँदा हैरान बनेका छन्। स्ट्रेट कहिले खुल्छ भन्ने बारेमा कुनै समाचार छ? कुराकानीका क्रममा विच्याट समूहका एक नाविकले सोधे। यो कस्तो प्रकारको प्रश्न हो? अर्कोले भने। यसको कसैले जवाफ दिन सक्दैन, पछिल्लो प्रश्नकर्ताले थपे। लोएस्ट लिस्ट इन्टेलिजेन्स नामक तथ्याङ्क कम्पनीका विश्लेषक ब्रिजेट डियाकुनले भने, हालैका दिनहरूमा उक्त मार्ग भएर आएका जहाजहरूको सानो प्रवाहमध्ये 10% चिनिया स्वामित्वका वा चिनिया ध्वजावाहक जहाज रहेका छन्। बार्बाडोसको झण्डा भएको जहाजमा रहेका नाविकले लेखेका छन्, उनीहरूले उक्त जलमार्ग पार गर्ने प्रयास गर्दा सुरक्षाका लागि 3वटा चिनिया झण्डा पनि फहराएका थिए। सन् 2017 को एक फिल्मको दृश्यलाई उद्धृत गर्दै उनले लेखेका छन्, युजिङले राष्ट्रिय झण्डा बोकेको कुरामा विश्वास नगर्नुहोस्, स्थिति फरक छ, यदि यो पूर्ण रूपमा सुरक्षित छैन भने यात्रा नगर्नुहोस्, अर्कोले लेखेका छन्। अन्यन्त्र कुराकानीमा नाविकहरूले बाधाहरू तौलिएका पाइन्छ र यदि सफल भए भने उनीहरूको कम्पनीहरूबाट प्राप्त सम्भावित बोनस पाइने कुराले उनीहरूले सङ्कट सामना गर्न तयार हुन्छन्। यदि कम्पनीले तपाईलाई 5 लाख दिन्छ भने के तपाई जानुहुन्छ? एकजनाले कुन देशको मुद्रा निर्दिष्ट नगरी सोधे। अर्काले जवाफ दियो, भाइ त्यो पैसा खर्च गर्न तपाई जीवित रहनुपर्छ। अर्का एक व्यक्तिले भनेका छन्, यो मार्गमा अघि बढ्न हतार गर्ने जिद्दी नाविक जो कोहीसँग समस्याहरू हुन सक्छन् र उनीहरूले आफ्नो आर्थिक सङ्कट हेरेर जीवन नै जोखिममा राखी यात्रा तय गर्ने गर्छन्। यो उनीहरूको बाध्यता हो। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानलाई विनाश गरिरहेको युद्ध र धेरैले आशंका गरे भन्दा पहिले नै समाप्त हुने बताएका छन्। नेतन्याहुको भनाइपछि कच्चा तेलको मूल्य शुक्रबार घटेको छ। व्यापारीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणीलाई पनि स्वागत गरेका छन्। बुधबार खाडी राष्ट्र कतारको एक प्रमुख ग्यास फिल्डमा भएको आक्रमणले खाडीमा इन्धन प्रशोधन केन्द्रहरू विरुद्ध इरानले प्रतिशोधको चेतावनी दिएपछि राष्ट्रपति ट्रम्पले इजरायली सेनाले तेहरानको कुनै पनि ऊर्जा पूर्वाधारलाई लक्षित नगर्ने बताएका थिए। द्वन्द्व चौथो हप्तामा प्रवेश गर्दा लगानीकर्ताहरू ऊर्जा बजारको बारेमा चिन्ता व्यक्त गरिरहँदा खाडी क्षेत्रका ऊर्जा केन्द्रहरूको स्वामित्वप्रति नयाँ लगानीकर्ताहरूको रुचि प्राय घटेको छ। तेलको मूल्य अझै पनि प्रति ब्यारेल $100 वरिपरि छ, तर इन्धन आपूर्तिका लागि महत्त्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुजको प्रभावकारी बन्दको बीचमा ग्यासको मूल्य अत्याधिक बढेको छ। इजरायल र संयुक्त राज्य अमेरिकाले विजय हासिल गरिरहेको र इरानलाई ध्वस्त पारिरहेको छ भन्दै नेतन्याहुले भने, इस्लामिक गणतन्त्रसँग युरेनियम प्रशोधन गर्ने वा ब्यालिस्टिक क्षेप्यास्त्र उत्पादन गर्ने क्षमता छैन। यो युद्ध मानिसहरूले सोचेभन्दा धेरै छिटो समाप्त हुँदैछ, उनले कुनै निश्चित समय सीमा नदिई भने। नेतन्याहुले भने, इजरायलले संयुक्त राज्य अमेरिकालाई होर्मुजलाई सुरक्षित गर्ने प्रयासमा मद्दत गर्नेछ, जसमार्फत विश्वव्यापी तेल र ग्यासको 5 भागको 1 भाग प्रवाह हुन्छ। वासिङटनले फेब्रुअरी 28मा इरान विरुद्ध सुरु भएको युद्ध अन्त्य गर्ने कुनै समय सीमा नभएको बताएपछि नेतन्याहुको भने फरक टिप्पणी आएको हो। नेतन्याहुको टिप्पणी अघि तेहरानले आफ्नो दक्षिण पार्श क्षेत्रमा इजरायलको आक्रमणको बदलामा खाडी वरपरका धेरै ऊर्जा स्थलहरूमा आक्रमण गरेपछि कच्चा तेलको मूल्य $119 प्रति ब्यारेलसम्म पुगेको थियो। इरानको ग्यास क्षेत्रमा आक्रमण गर्ने विषयमा प्रधानमन्त्रीसँग कुरा गरेको छ कि छैन भन्ने प्रश्नको जवाफमा राष्ट्रपति ट्रम्पले भने, मैले कुरा गरेको छु। मैले इजरायली अधिकारीहरूलाई इन्धन उत्पादन तथा प्रशोधन स्थललाई निशाना नबनाउन आग्रह गरेको छु र उसले त्यसो गर्दैन। उनले यसअघि नै इरानलाई चेतावनी दिएका थिए, यदि तेहरानले कतारमाथि आक्रमण गर्न बन्द गरेन भने अमेरिकी सेनाले दक्षिण पार्श क्षेत्रमा व्यापक रूपमा विस्फोट गर्नेछ। यसैबीच फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले आफ्नो देशले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका स्थायी सदस्यहरूसँग संयुक्त राष्ट्रसङ्घको फ्रेमवर्क स्थापना गर्ने योजना बनाएको बताएका छन्। द्वन्द्व चाँडै समाप्त हुने सम्भावना नरहेको संकेतमा खाडी राष्ट्रहरूले नयाँ आक्रमणको सामना गर्नु परेको बेला इजरायलले शुक्रबार तेहरानमा आक्रमणको लहर सुरु गर्यो भने इरानले कुवैत स्थित तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण गरी छिमेकीहरूलाई निशाना बनाइरहेको छ। एसपीआई एसेट म्यानेजमेन्टका स्टिफन इन्सले लेखेका छन्, नेतन्याहुको टिप्पणीले भावनामा सुखदायक मलमको एक तह पोखेको छ। स्टेट सुरक्षित गर्ने कुरा र इरानको परमाणु र मिसाइल क्षमतालाई निष्प्रभावी गरिएको दावी गरिएको छ, जसले यो युद्ध डर मानिए भन्दा छिटो अन्त्य हुन सक्छ भन्ने विचारलाई बढावा दिन्छ।